नमस्कार, अत्तरी अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म राजकुमार साउद। दर्शकवृन्द, हामीले यो कार्यक्रममा समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका प्रवक्ता श्याम कुँवरज्यू। उहाँसँग हामीले पार्टीको गतिविधि, पहिलो राष्ट्रिय सम्मेलनको अवस्था र देशको पछिल्लो राजनीतिक वस्तुस्थितिका बारेमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको पार्टीको नाम नै वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी छ। यो पार्टीको अर्थ चाहिँ के हो? सुरुवात यहीँबाट गरौँ न त। पार्टीको नामको अर्थ चाहिँ के हो?
यो पार्टी चाहिँ वैज्ञानिक सामाजिक विज्ञान अनुसारमा समाजको वैज्ञानिक नियमअनुसार चल्ने पार्टी भएको हुनाले यो वैज्ञानिक रहन गयो। र चाहिँ अब एउटा समाजवादी त्यसको पार्टीको चाहिँ कार्यदिशा, त्यसको चाहिँ समग्र प्रणाली समाजवादी तरिकाले चल्ने भएको हुनाले, सामुदायिक र समाजवादी नीति अन्तर्गतबाट चल्ने भएको हुनाले त्यो चाहिँ समाजवादी पनि रहन गएको। त्यसरी चाहिँ पार्टीको नाम चाहिँ वैज्ञानिक समाजवादी पनि रहन गयो।
कम्युनिस्ट पनि छ।
अब कम्युनिस्ट भनेको चाहिँ अब कम्युनिस्ट चाहिँ यहाँ तपाईँको थुप्रै कम्युनिस्ट पार्टीहरू छ देशमा, तर कम्युनिस्ट केलाई भनिन्छ भन्ने पनि एउटा मान्यताहरू छ। तर हाम्रो विचारमा हैन, कम्युनिस्टको चाहिँ नि कम्युनमा आधारित या सामुदायिक जीवन पद्धतिमा आधारित या साझा भन्ने अर्थ होला, त्यसको वर्गीय एउटा चाहिँ चिन्तन होला, त्यो चाहिँ भौतिकवादी होला, हैन। त्यस्तो कुराहरू चाहिँ मान्ने एउटा चाहिँ आधारमा चाहिँ हामीले कम्युनिस्ट भनेर चाहिँ तय गरिन्छ होला। तर आज कम्युनिस्टको नाममा थुप्रै कम्युनिस्ट छन् जो चाहिँ वास्तविकमा चाहिँ कम्युनिस्ट नै होइन, नामका र ब्यानर मात्रै कम्युनिस्ट छन्, हैन। त्यो चाहिँ त्यसको विभिन्न मान्यताहरूबाट चाहिँ कम्युनिस्ट हो कि होइन भन्ने हामी चाहिँ छुट्याउन सक्छौँ।
यो तपाईँले भनिहाल्नुभयो कम्युनिस्ट धेरै छन्, अहिले धेरै कम्युनिस्ट पार्टीहरू छन्, तर त्यसको बिचमा तपाईँको पार्टी फेरि जन्मिएको छ। यो जन्मिनको कारण चाहिँ के हो? यसको फरक चाहिँ के छ अन्य पार्टीहरूमध्ये? यसको फरक चाहिँ के छ यसमा चाहिँ?
स्वाभाविक रूपमा तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। कम्युनिस्ट पार्टी हाम्रो देशमा धेरै छन्, होइन, विभिन्न किसिमका छन्। संसददेखि सडकसम्म कम्युनिस्ट पार्टीहरूको पिकपिकी छ। अझ कतिपय मान्छेले कम्युनिस्टका चाहिँ धेरै सटरहरू खोलेका छन् पनि भन्छन्। तर हामीलाई के लाग्छ भने त्यो बिचमा हाम्रो किन हाम्रो पार्टी चाहियो त भन्दा नेपाली समाजको अन्तर्विरोधहरू र नेपाल राष्ट्रको समस्याहरू समाधान गर्ने ल्याकत चाहिँ यो देशका कम्युनिस्टहरू या अन्य पार्टीहरूले राख्न सकेन। अब हामीले सुरुमा त कम्युनिस्ट पार्टी नयाँ बनाउनुपर्छ भनेर सोचेकै थिएनौँ, बनाउने पनि भनेका थिएनौँ। तर हामीले केही हामीलाई लागेका विषयहरू हामी विभिन्न पार्टीहरूसँग छलफल गर्नको लागि हाम्रो पहिला त विचार समूह मात्रै बनेको थियो र विचार समूहले एउटा विचार तय गरिसकेपछि त्यो चाहिँ हामीले नेपालका समकालीन आफूलाई क्रान्तिकारी भन्ने र आफूलाई कम्युनिस्ट भन्नेहरूलाई हामीले पत्र नै पठाएका थियौँ र उहाँहरूले चाहिँ हामीलाई लागेका नौलो कुरा, होइन, नयाँ युगका कुरा, नयाँ युगको नयाँ कम्युनिस्ट पार्टी बनाउने र नयाँ समाजवादी व्यवस्था बनाउने भन्ने कुरालाई हामीले छलफल गर्न खोज्दाखेरि उहाँहरूले चाहिँ नि त्यसमा ध्यानै नदिएपछि, होइन, उहाँहरूले इग्नोर गरिसकेपछि हामी बाध्यताले हामीले नयाँ कम्युनिस्ट पार्टी बनाउनु परेको हो। अन्यथा यदि हामीले सोचेका र हामीलाई लागेका विषय छलफल गर्न पनि यदि चाहिँ नेपालका समकालीन आफूलाई क्रान्तिकारी र कम्युनिस्ट पार्टी भन्नेहरू तयार भएको भए सायद यो पार्टी जन्मिनु पर्ने कारण पनि थिएन, जन्मिनु पनि थिएन जस्तो लाग्छ मलाई।
यो कम्युनिस्ट पार्टीले त्यसो भए कम्युनिस्टका विचारधाराहरूलाई आत्मसात गरेर अगाडि बढ्छ?
सबै हामीले भन्यौँ कम्युनिस्ट बन्ने इन्डिकेटरहरू जति पनि सामान्यतया एउटा अवधारणा छ कम्युनिस्ट केलाई भन्ने, त्यो सबै कुराहरू चाहिँ हामीले त्यो चाहिँ स्टन्टको लागि भन्दा पनि त्यसको सतहमा या त्यसको जरो, होइन, त्यसको समाधान गर्ने गरी र त्यसको सत्व नै हामीले चाहिँ लिएर जाने गरी हामी चाहिँ अगाडि बढेका छौँ।
त्यो त अब स्थापना तागत त जो पनि भन्छ नि, जस्तो हामीले यो गरेर हिँड्छौँ, यसरी गरेर हिँड्छौँ भन्ने त्यो व्यवहारमा लागू गर्नुपर्ने कुरा पनि हुन्छ होइन। अब कम्युनिस्ट भनिसकेपछि यसमा अब यसभन्दा अगाडि पनि विभिन्न कम्युनिस्टहरू आइसकेका छन्, तपाईँ पनि आबद्ध भइसक्नु भएको छ यसभन्दा अगाडि, तर तपाईँले त्यो छोडेर यता आउँदै गर्दाखेरि यो कुनै राजनीतिक रूपमा पार्टीगत रूपमा पदस्थापनका लागि हो कि या विचार नै मिलेर या विचार नै यसले केही गर्छ भन्ने हिसाबले तपाईँ चाहिँ सरेर आउनुभएको खासमा चाहिँ?
नेपाली समाजका मुख्य समस्याहरू समाधान गर्ने दिशातिर नेपालको राजनीतिक आन्दोलन र कम्युनिस्ट आन्दोलन गएन। नेपालमा चाहिँ मुख्य गरी 6वटा समस्या हुन् नेपाली समाज र नेपाल राष्ट्रका।
एउटा समस्या भनेको वर्गीय समस्या नै हो। यहाँ अहिले पनि नेपालमा 90% मान्छे गरिब छ या निम्न वर्ग या मध्यम वर्गमा छ, निम्न मध्यम वर्गमा, र 10% मान्छे मात्रै हुने खानेमा छ होइन। यो समस्या पनि हामी कोही चाहिँ तपाईँको 2-3 किडनी चेन्ज गर्न सक्ने अवस्थामा छन्, कोही तपाईँको सानो बिरामीको पनि उपचार नगर्न सकेर मर्ने अवस्थामा छन्। नेपालको सामान्य चुलो जलाउनको लागि विदेशिनुपर्ने आज हाम्रो चाहिँ होइन सामान्य घरबारको एउटा गृहस्थिति चलाउनको लागि विदेशिनुपर्ने अवस्था छ। 90% मान्छेको त त्यो छ भने यो समस्यालाई समाधान गर्ने राजनीतिक विचार कुनै पनि पार्टीले ल्याउन सकेन। र दोस्रो समस्या नेपालको पितृसत्ताको समस्या हो। नेपालको धार्मिकदेखि लिएर हरेक मान्यताहरू, संस्कारहरू, हरेक कुराहरू चाहिँ महिलाहरूलाई दास बनाउने र आज अहिले फेरि चाहिँ नि नयाँ तपाईँको पश्चिमा जति पनि विचारहरू आए त्यसले त महिलालाई वस्तु बनाएर पोर्नोग्राफी मार्फत बेच्ने र वस्तु बनाएर बजारमा बेच्ने साधनको रूपमा निर्माण गर्यो। त्यसबाट मुक्त गर्ने र महिला 51% महिलाहरूलाई नेपालको या समाजको समृद्धितिर लगाउने उनीहरूसँग त्यो विचार पनि भएन। तेस्रो कुरा नेपाली समाजको चाहिँ मुख्य अन्तर्विरोध भनेको चाहिँ मध्येकै होइन यो वर्गीय समस्या जत्तिकै तपाईँको जात व्यवस्था पनि नेपाली समाजको समस्या थियो। अब जात व्यवस्थाको सन्दर्भमा त नेपालका कम्युनिस्टहरू यति तपाईँको चाहिँ अनभिज्ञ र यति चाहिँ तपाईँको लापरवाही गरिदिए, किनभने कम्युनिस्टको सुरुवात चाहिँ नि पहिला रुसबाट भएको देखिन्छ र त्यसपछि त्यो लागु चाइनामा भएको देखिन्छ। चाइना र रुसको समाज जत्तिकै जात व्यवस्थाको कुरालाई उहाँहरूले चाहिँ थाहै पाउन सकेनन् र आफ्ना दस्तावेजहरूलाई समेट्नै सकेनन्, किनकि जात व्यवस्था भनेको त आर्थिक, राजनीतिक, सामाजिक रूपमा तपाईँको 13 देखि 16% जनसङ्ख्याहरू चाहिँ तपाईँको अमानवीय जीवन र गरिबीको रेखामुनि प्लस पहुँचमा नपुग्ने लगायतका समस्याहरू छन्। आर्थिक, राजनीतिक र सामाजिक समस्याहरूबाट चाहिँ जात व्यवस्था यहाँको दलित समुदाय मुख्य गरी समस्यामा छ। तर त्यो चाहिँ नि कम्युनिस्ट जन्मेको देश चाहिँ नि रुस र चाहिँ तपाईँको चाइना मुख्य गरी मान्छेले भन्छन्, तर त्यो देशको समाज चाहिँ जात व्यवस्थामा आधारित थिएन। अनि यो देशमा पनि ठ्याक्कै त्यही देश जस्तो सोचेर नेपालको कम्युनिस्टहरूले जात व्यवस्थाको बारेमा उनीहरूले संश्लेषण नै गर्न सकेनन्। त्यस कारणले उनीहरू चाहिँ नि तपाईँको यस्तोमा पुगे कि कम्युनिस्ट एउटा चाहिँ आन्दोलनबाट तपाईँको चाहिँ ठकुरीहरू, क्षेत्रीयहरू र अन्य चाहिँ कथित उच्च जातका मान्छेहरूको त तपाईँको उत्थान हुने भयो या उनीहरूको चाहिँ एउटा चाहिँ मुक्ति हुने भयो, तर दलित समुदायको महिलाको मुक्ति चाहिँ त्यसबाट नहुने भयो। त्यसैले गर्दाखेरि हामीले त्यसमा ठोस एउटा चाहिँ संश्लेषणसहित अगाडि बढेका छौँ। र मैले त्यसैमा थपेँ चौथो समस्याको रूपमा कि नेपालको चाहिँ आदिवासी जनजातिहरू र मधेसीको समस्या होइन, जसमा टेकेर हामीले सङ्घीयताको अवधारणा ल्याएका थियौँ होइन, उहाँहरूलाई स्वायत्तता दिने गरी होइन, त्यो पनि एउटा चाहिँ हामीले चाहिँ त्यो उहाँहरूको संस्कृतिको संरक्षण, उहाँहरूको वृद्धि विकास लगायतको उहाँहरूको राजनीतिक आर्थिक सामाजिक एउटा चाहिँ समृद्धिको व्यवस्था यसले चाहिँ गर्न सकेन र उहाँहरूको पनि उन्नति प्रगति यसबाट हुने स्थिति बनिरहेको छैन यो विचारबाट। र पाँचौँ समस्याको रूपमा भएको क्षेत्रीय उत्पीडन, यो सङ्घीयता पनि होइन अब मतलब भनौँ न विकासमा चाहिँ पिछडिएको कारणले, असमान अवसरको कारणले गर्दाखेरि चाहिँ सुदूरपश्चिम लगायतका वालाङचुङ गोला लगायत पूर्वीय ठाउँहरू चाहिँ उत्पीडनमा परेर या उनीहरू चाहिँ विकासको फड्को मार्न सकेनन् भनेर सङ्घीयताको आवश्यकता परेको थियो। तर आज चाहिँ तपाईँको त्यसको यस्तो चाहिँ तपाईँको प्रयोग भयो कि हामी आफै एउटा वितृष्णा चाहिँ त्यसबाट हुने स्थिति बन्न पुगिराखेको छ। त्यस कारणले यो भनेको नेपाली समाजको पाँचौँ समस्या थियो भने छैटौँ समस्या नेपालको राष्ट्रियताको समस्या थियो। नेपालको राष्ट्रियताको समस्या त अझ तपाईँ हेर्नुहुन्छ भने आज दुईटा ठुला महाशक्तिको बिचमा नेपाल ल्यान्डलक कन्ट्री अथवा चाहिँ भूपरिवेष्टित राष्ट्रको रूपमा छ। तर नेपाल चाहिँ नि मुक्तिको लागि चाहिँ नि नेपाल चाहिँ स्वतन्त्रता हुने या नेपाल दुईटा अभियान चलाउनु पनि देखिन्छ। एउटा त आत्मनिर्भरताको अभियान, यहाँको अर्थतन्त्र, यहाँको संस्कृति र यहाँको राजनीति हामीले चाहिँ कसरी एउटा चाहिँ आत्मनिर्भर बनाउने र समृद्ध बनाउने या उनीहरूलाई चाहिँ होइन एउटा आफ्नै एउटा स्ट्यान्डमा चाहिँ त्यसलाई लिन सकिन्छ, एउटा काम गर्नुपर्ने देखिन्छ। दोस्रो, उत्पादनका साधनहरू, वस्तु र सेवाहरू र चाहिँ हाम्रो चाहिँ जन्य सैन्य जन्य कुराहरूलाई हामीले चाहिँ उनीहरूले जस्तै विज्ञान प्रविधि प्रयोग गर्ने हो भने राष्ट्रियताको रक्षा र हाम्रो चाहिँ स्वाधीनताको समस्या चाहिँ समाधान हुने देखिन्छ। तर यस्ता कुराहरूलाई चाहिँ नि स्टन्टबाजीमा मात्रै र देखावटी मात्रैमा चाहिँ नेपालका अहिलेसम्मका कम्युनिस्ट या अन्य राजनीतिक पार्टीहरू होइन त्यो गर्न थाले र जनतालाई लगातार गुमराहमा पार्ने काम मात्रै, वास्तविक समस्याबाट भाग्ने र जहिले पनि गुमराहमा पार्ने काम मात्र भइसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भने यी पार्टीहरू मात्रै यिनीहरूबाट यो देशका समस्याहरू समाधान हुन सक्दैन। त्यसैले अब चाहिँ नयाँ आइडियोलोजी, नयाँ 21औं शताब्दीको या यो युगको नयाँ कम्युनिस्ट पार्टी नेपाललाई चाहिन्छ। त्यसले मात्रै नेपालका सबै समुदाय, सबै जाति, भाषा, सम्प्रदायका समस्याहरूलाई समाधान गर्न सक्छ, सबै भूगोलहरूका समस्याहरूलाई समाधान गर्न सक्छ भन्ने मान्यतासहित हामी चाहिँ यो पार्टीमा अगाडि बढेको।
अब त्यो भन्दै गर्दाखेरि अब त्यो पार्टीको प्रवक्ता सुदूरपश्चिमको छ है, अब तपाईँ सुदूरपश्चिमकै मान्छे र सुदूरपश्चिममा नै यो पार्टीको बारेमा त्यति धेरै जानकारी चाहिँ नभएको अवस्था छ। यो विगत स्थापनादेखि 6-7 वर्षको अवधिमा यो के कारणले गर्दा हो? तपाईँले त्यसलाई बढी चाहिँ प्रचार प्रसार गर्न नसकेका कारणले हो कि या काम गर्न नसकेका कारणले गर्दा हो कि यो के कारणले गर्दा हो त? त्यसो भए प्रवक्ताकै क्षेत्रमा पार्टीको चाहिँ अवस्था अलिक गम्भीरै छ भनौँ न।
एकदम ठिक प्रश्न हो तपाईँको।
यसको अर्थ
अब यहाँ तपाईँको आज पार्टीको बारेमा जानकारी गराउने पनि एउटा हामीले स्वीकार गर्नुपर्छ। हामी अहिले सुदूरपश्चिमका 9वटै जिल्लामा र चाहिँ मध्यपश्चिम कर्णालीका 10वटै जिल्लामा र लुम्बिनी प्रदेश लगायतका सबै जिल्लाहरूमा हाम्रो चाहिँ उपस्थिति छ। कुनै जिल्लामा हामी चाहिँ सम्मेलनै गर्ने स्तरमा हाम्रो पार्टी छ, कुनै जिल्लामा भेलाहरू गर्ने छ र लगभग लगभग सबै जिल्लामा हाम्रो पार्टीको उपस्थिति छ। तर हामीले प्रचार प्रसारमा र यो मिडियाको प्रयोगमा हामी चाहिँ अलिकति चुकिरहेको यो सत्य कुरा हो। र अब यहाँ स्टन्टबाजीहरू र चाहिँ यो कस्तो पनि हुँदो रहेछ भने निश्चित मध्यम वर्गका फेसबुक चलाउने र निश्चित मध्यम वर्गको पहुँचमा आज तपाईँको सोसल मिडिया लगायतका कुराहरू छ र चाहिँ हामी भुइँमान्छेको विचार बोक्ने र हामीले जसरी चाहिँ नि पार्टीका गतिविधि अगाडि बढाएका छौँ त्यसलाई हामी चाहिँ मिडिया मार्फत हामीले प्रचार प्रसार चाहिँ गर्न त्यति नसकेकै मान्नुपर्छ। तर हामी छौँ यो क्षेत्रमा।
तपाईँले भन्न खोज्नुभएको यो सामाजिक सञ्जालबाट टाढाको क्षेत्रमा रहेका व्यक्तिहरूसँग तपाईँहरू नजिक हुनुहुन्छ। त्यसो भए
त्यो चाहिँ बढी भयो, हामीले प्रयोग गर्नु पर्थ्यो, किनभने अहिलेको विज्ञान प्रविधिको युग भन्ने फेरि हाम्रो कार्यदिशा एउटा चाहिँ विज्ञान प्रविधि, त्यही त विज्ञान प्रविधिलाई मुख्य तपाईँको चाहिँ उत्पादक शक्ति बनेर हामीले संश्लेषण गऱ्यौँ।
तपाईँको पार्टीको नाम चाहिँ त्यसैमा जोडिया छ है। फेरि
तर विज्ञान प्रविधिलाई प्रयोग गरेर हामीले चाहिँ तपाईँको यो जति जानु पर्थ्यो हाम्रो विचार चाहिँ नजानु र पार्टीको नाम पनि कतिपयले नसुन्नु भनेको हामीले गल्तीकै रूपमा स्वीकार गर्नुपर्छ र यसलाई फेरि चाहिँ आगामी कार्ययोजना बनाउँदाखेरि यसलाई कसरी अधिकतम रूपमा प्रयोग गर्ने भनेर हामीले चाहिँ अब चाहिँ सोच्नुपर्ने भएको छ।
यो देशमा बेरोजगारीको अवस्था एकदमै बढ्दो छ। अहिले चाहिँ युवाहरू, पढे लेखेको युवाहरू पनि विदेश पलायन भइरहेको अवस्था छ। तर यो कम्युनिस्ट पार्टीहरू चाहिँ यो पार्टी विभाजित भएर या नयाँ दर्ता गरेर भए पनि यो पार्टीमा नारामै सीमित भएको अवस्था छ। यसले गर्दा युवाहरू निराश भएको छ र यिनीहरूका लागि के गर्न सकिएको छैन जस्तो लाग्दैन तपाईँ?
गर्न सकेका छैन पक्कै पनि। हामी यहाँनिर के भयो त भने 10 वर्ष जनयुद्धबाट होइन माओवादी शक्तिले 80% देशको भूभागहरू कब्जा गरेर एउटा किसिमको मान्छेलाई आशा थियो र त्यसले चाहिँ नि नेपालमा मान्छे नै नगनिएका उत्पीडित अथवा चाहिँ शोषित पीडित उत्पीडितहरूलाई साहस दिने काम या उनीहरूलाई चाहिँ राज्यको पहुँचमा ल्याउने काम र उनीहरूलाई चाहिँ हिम्मत थप्ने काम र उनीहरूको चेतना वृद्धि गर्ने काम त गर्यो। तर मुख्य कारोबारको रूपमा जस्तो कुनै पनि व्यवस्थाको आफ्नो अर्थतन्त्र हुन्छ, आफ्नो राजनीतिक हुन्छ र आफ्नो संस्कृति हुन्छ। तर माओवादीले जुन व्यवस्था बनाउने भन्यो त्यो व्यवस्थामा चाहिँ नि के भयो त भने उसले अर्थतन्त्रको कुनै पनि खाका दिएन। हामी समाजवादमा या हामीले ल्याउने व्यवस्थामा हामी यसरी पालिन्छौँ, यसरी खान्छौँ, यसरी बस्छौँ, यसरी कमाउँछौँ भनेर उसले कुनै पनि खाका ल्याउन सकेन। परिणामस्वरूप के भयो त भने माओवादी पार्टी, माओवादी आन्दोलनबाट आएका जति पनि हामी जस्ता मान्छेहरू हामी परजीवी जस्ता भयौँ। हामी चाहिँ हामीसँग दस्तावेजका किताबहरू भए, हामीसँग बन्दुकहरू भए, हामीले चन्दा उठाएर मागेर खाने मात्रै भयो होइन, हाम्रो अर्थतन्त्र आफ्नो भएन। परिणामस्वरूप के भयो त भने हामी चाहिँ नि बिचौलियाहरूको पैसाबाट पालिन थाल्यो भने त्यसपछि उनीहरूकै लागि काम गर्ने स्थिति आउन थाल्यो। त्यसरी हामी चाहिँ नि बिस्तारै बिस्तारै खिँदै हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको नेपाली समाजबाट बदनाम हुँदै गयौँ। त्यसैले हामीले न त हाम्रो आफ्नो संस्कृति बनायौँ, न त हाम्रो अर्थतन्त्र बनायौँ, न हाम्रो राजनीतिक प्रणालीले बनाउन सक्यौँ। त्यस कारण अहिले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले क्लियर रूपमा के भनेको छ भने यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले चाहिँ नि समाजवादमा अब हामीले कस्तो अर्थतन्त्र हुन्छ, कस्तो किसिमको बजार हुन्छ, कस्तो शिक्षा प्रणाली हुन्छ, कस्तो राजनीतिक प्रणाली हुन्छ, कस्तो संस्कृति हुन्छ भनेर क्लियर सहित हामी आएका छौँ। र हामीलाई के विश्वास छ भने हामी चाँडै आज त्यसको आधारमा हामीले तपाईँको करिब 20-25वटा, अझ त्योभन्दा अहिले चाहिँ हाम्रो राष्ट्रिय सम्मेलनसम्म आउँदाखेरि 30सम्म हाम्रो चाहिँ अहिले उत्पादन केन्द्रहरू हाम्रो खुलिसकेको छ। त्यो चाहिँ सामुदायिक र सार्वभौम समितिको रूपमा हुन्छ र त्यसले केही मान्छेलाई स्वरोजगार गराउने र हाम्रो चुलोमा चाहिँ कमसेकम कम पैसामा चुलो चल्ने र हाम्रो तपाईँको चाहिँ अलिकति पैसा गोजीमा थपिने किसिमको वातावरण हामीले केही मान्छेले यहाँ बनाएका छौँ। र हामीले के गरेका छौँ भने हाम्रो आफ्नो संस्कृति भौतिकवादी समाज भन्ने पनि बनेको छ, त्यसले चाहिँ भौतिकवादी संस्कार संस्कृतिहरूको क्यालेन्डर नै निर्माण गर्दैछ र अबको समाजवादी संस्कृतिको नयाँ खाका खोल्ने काम र हाम्रो जीवन लागू गर्ने काम गरेका छौँ। त्यसले केही विवाहहरू हाम्रा भौतिकवादी संस्कार संस्कृति अन्तर्गतमा या समाजवादी संस्कार संस्कृति अन्तर्गतमा हाम्रो सम्पन्न पनि भएको छ। केही मान्छेहरूको अन्तिम संस्कारहरू पनि हामीले चाहिँ रूढिवाद अन्धविश्वासहरूबाट चाहिँ हामीले अलग राखेर होइन अथवा पर्यावरण मैत्री तरिकाले अझ फेरि हामीले चाहिँ बनाएका पनि छौँ। त्यसले गर्दाखेरि हामी आफ्नो राजनीतिक प्रणाली, आफ्नो अर्थतन्त्र र आफ्नो सांस्कृतिक प्रणाली नयाँ किसिमले चाहिँ बनाउँदै समाजमा अगाडि बढेको हुनाले यो चाहिँ बिस्तारै हामी चाहिँ थाहा पाउँदै गयौँ भने, समाजवादको स्वाद हामीले यदि चाख्दै गयौँ भने, चखाउँदै गयौँ भने यो चाहिँ छिटै एउटा नेपाली समाजमा चाहिँ बिस्तारै सबैलाई थाहा हुने र धेरैले चाहिँ लोकप्रिय पार्टी बन्ने सम्भावना भएको हुनाले हामी यसमा प्रयत्नशील चाहिँ छौँ।
त्यो भनेका कुराहरू सबै नारामा चाहिँ धेरैले पनि प्रयोग गरिरहेको अवस्था छ। तर यो देश त आर्थिक रूपमा पनि एकदमै पछाडि परेको अवस्थामा छ।
हजुर,
देशलाई आर्थिक रूपमा समृद्ध बनाउन या सबै रूपबाट अलि समृद्ध बनाउनका लागि योजनाहरू चाहिँ के के छन् यो पार्टीको चाहिँ योजनाहरू?
अब यस्तो हो, हामी नेपालको राजनीति या नेपाली जनता हामी आत्मनिर्भर बन्न सक्यौँ भने मात्रै नेपाल टिक्न सक्छ।
त्यो आत्मनिर्भरको लागि केही योजनाहरू
नेपाल त्यही त, नेपाल चाहिँ तपाईँको आर्थिक राजनीतिक सामाजिक रूपमा चाहिँ फेरि आत्मनिर्भर भयो भने मात्रै नेपालको राष्ट्रियता बच्न सक्छ। त्यसैले हामीले ल्याएको योजनाहरू चाहिँ नि हामी समुदाय नै उत्पादक र समुदाय नै उपभोक्ता बन्ने एउटा नयाँ किसिमको हामीले अभ्यास सुरु गरेका छौँ। र हामीले निजी सम्पत्ति, हिजोका कम्युनिस्ट पार्टीले के भने त भने निजी सम्पत्तिलाई छोडौँ र राष्ट्रिय सम्पत्ति निर्माण गरौँ भनेर चाहिँ भने रुस चाइनादेखि नेपालसम्म। तर चाहिँ हामीले चाहिँ नयाँ कुरा भन्यौँ, के हो त भने हामीले सम्पत्तिलाई निजी गर्ने हो भने त्यो त निजी दुःखहरू हुन्छ, निजी दुःखबाट उम्रन चाहिँ उनीहरूले राष्ट्रियकरणको नारा दिए। तर हामीले राष्ट्रियकरण पनि नयाँ किसिमको एकीकृत किसिमको त्यो पुँजीवाद नै हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले सामुदायिकरणको नीति मार्फत हाम्रो सम्पत्ति, हाम्रो चाहिँ निर्णय गर्ने अधिकार, सम्पूर्ण कुराहरू हामीले चाहिँ समुदायलाई दिनुपर्छ र अब चाहिँ सम्पूर्ण कुरा सम्पूर्ण सत्ता नै समुदायको हातमा दिनुपर्छ भन्ने नयाँ नीति ल्याएका हुनाले हामी त्यतातिर चाहिँ गम्भीरतापूर्वक इमान्दारीपूर्वक अगाडि बढिरहेका छौँ र यसको परिणाम चाहिँ नि केही वर्षभित्रै तपाईँ हामीले भोग्ने गरी र त्यसको चाहिँ स्वाद चाख्ने गरी यो तपाईँ हामीले प्राप्त गर्नेवाला छ।
तपाईँहरूले भने जस्तै यो उत्पादन समुदायमै उत्पादन भन्नुभयो, समुदायमा चाहिँ त्यसको उपभोग भन्ने कुरा चाहिँ गर्नुभयो। कृषि पनि त्यो क्षेत्र अन्तर्गत पर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? तर कृषिमा नै कृषि गरिरहेका युवाहरू नै अहिले विदेश पलायन हुनुपर्ने अवस्था छ। यो के कारणले गर्दा हो? त्यसो भए तपाईँको योजना अनुसार उहाँहरूले काम गर्न नसकेका हुन् कि या सरकारले त्यसमा कुनै सहयोग गर्न नसकेका हो कि, के कारणले गर्दा चाहिँ त्यो भइरहेको छ?
अब नेपालको सरकार चाहिँ नि यो बिचौलियाको पैसाबाट चुनाव लड्ने र बिचौलियाको लागि उनीहरूले नीति निर्माण गरिदिने, सहज बनाइदिने होइन, या दलालहरूको लागि राष्ट्रघातीहरूको लागि काम गर्ने नेपालको सरकारले गरिरहेछ र उसले आफू जे काम छ त्यो काम गर्ने नै भयो, उसले चाहिँ आफ्नो काम गर्छ। नेपाली जनतासँग उनीहरूको कुनै सरोकार छैन, नेपाल राष्ट्रसँग उनीहरूको कुनै सरोकार छैन। तर चाहिँ नि जहाँसम्म हाम्रो कुरा छ, नेपालका कृषकहरू आज उत्पादन पनि भइ नै राखेको छ नि त, किनभने चितवन लगायतका ठाउँमा किसानहरूले दुधका ट्याङ्करहरू पोखिराखेको पनि हामीले देख्यौँ, टमाटरहरूको उत्पादन भएर चाहिँ ट्र्याक्टरहरू चाहिँ रोडमा छरेको पनि हामीले देख्यौँ, काउलीहरू छरेको पनि देख्यौँ, अन्डाहरू होइन फोरेको पनि देख्यौँ। तर चाहिँ नि त्यसलाई चाहिँ नि बिचौलियाको पन्जामा आज नेपालको बजार छ। आज तपाईँलाई उदाहरणको रूपमा भनौँ, किसानले टमाटर उत्पादन गर्छ, उसको पर केजी लागत चाहिँ नि 15 रुपियाँ किलो पर्छ, तर उसले बाध्यात्मक तरिकाले होइन या त सडाउनु पऱ्यो या त बेच्नु पऱ्यो, उनीहरूले बाध्यता भएर बिचौलियालाई 10 रुपियाँ किलो बेच्न बाध्य हुन्छ। तर मार्केटमा फेरि उपभोक्ताले त्यही सामान त 60 रुपियाँ किलो किन्नु परिरहेको छ भने त्यो 50 रुपियाँ जान्छ कता? त्यस कारण यहाँनिर के भयो त भने यता उत्पादन गर्ने पनि होइन तन्दुम भएर टाँट पल्टिने स्थिति बन्यो, अर्कोचोटि किसानी गर्न नसक्ने स्थितिमा छ भने तपाईँको उपभोक्ता पनि होइन त्यो चाहिँ 10मा खरिद भएको या किसानले 10मा बेचेको प्रडक्ट चाहिँ 60मा किन्नु पऱ्यो भने त्यो पनि लुटिरहेको छ। त्यस कारण फाइदा कसले लिइरहेको छ त? त्यसो भयो भने त यता उत्पादक पनि तपाईँको टाँट पल्टेर चाहिँ कृषिबाट चाहिँ पलायन हुने स्थिति बनिरहेको छ, एकातिर चाहिँ आम उपभोक्ता पनि त्यसबाट चाहिँ 30को 10को सामान चाहिँ 30मै किन्नु पऱ्यो भने 30 रुपियाँ अरू चिज किन्न काम लाग्थ्यो नि त।
होइन। त्यस कारणले गर्दा ऊ पनि लुटिरहेको छ, ऊ पनि पलायन हुने स्थिति, यहाँको सानोतिनो कमाइले नहुने स्थिति बन्यो। अनि स्वाभाविक रूपमा युवाहरू विदेश नगएर कहाँ जान्छ? त्यसैले हामीले के भन्यो त भने हिजो चाहिँ नि बिचौलिया पनि आवश्यक थियो, किन विज्ञान प्रविधिको आविष्कार भइसकेको थिएन अहिलेको, होइन। बिचौलिया क्याटलिस्टको रूपमा काम गर्थ्यो र बिजनेस एउटा मार्केटमा चाहिँ उसको आवश्यकता हुन्थ्यो। तर आज विज्ञान प्रविधिले गर्दा आज त हामी लाइभमा किसानको बारीमा कति किलो काउली फलिराखेको छ र उपभोक्ताको एउटा चुलोमा कति तपाईँको चाहिँ काउली चाहिएको छ भनेर हामी लाइभमा हिसाब राख्न जानेर सक्छौँ भने आज बिचौलियाको आवश्यकता छैन। आवश्यकता के हो त भने विज्ञान प्रविधिको हामीले सही प्रयोगको आवश्यकता हो। त्यसैले विज्ञान प्रविधिको यदि ठिक ढङ्गबाट प्रयोग गर्ने हो भने, होइन, र उत्पादक र चाहिँ उपभोक्ताको चाहिँ एउटै चक्रमा उनीहरूलाई ल्याएर हामी चाहिँ अगाडि आउने हो भने त्यो प्रयत्न नै हामी छौँ, होइन। त्यो प्रयत्न गर्ने हो भने हामी चाहिँ फेरि किसानहरूले चाहिँ तपाईँको पलायन हुनुपर्ने स्थिति हुँदैन। अब जहाँसम्म राज्यको कुरा छ, यो राज्य नेपाली जनताकोसँग कुनै सरकार छैन, होइन। त्यसैले यो राज्यमा हाम्रो कुनै लेनादेना पनि छैन। हामी आफ्नो तरिकाले यो दलाल व्यवस्थाको समानान्तरमा यसको विकल्पमा चाहिँ हामीले नयाँ वैज्ञानिक समाजवादी व्यवस्था आजैदेखि हाम्रो आफ्नो अर्थतन्त्रको सुरुवात हामीले गरिरहेका छौँ, आजैदेखि हाम्रो आफ्नो संस्कृति बनाएर अगाडि बढिरहेका छौँ, आजैदेखि हामी चक्रीय प्रणालीमा आधारित। यो देशमा फेरि तपाईँले एउटा कुरा भन्नै पर्छ, यो देशमा चाहिँ तपाईँको नेता बन्नै पर्ने, नेता बन्नको लागि पार्टी फोडिहाल्ने, होइन। तपाईँको चाहिँ एउटै नेता तपाईँको 40 वर्ष 50 वर्षसम्म चाहिँ तपाईँको पदमा रहिराख्ने सिस्टम छ। अर्कालाई नेता बन्ने मन लाग्यो भने पार्टी फोड्नुपर्छ बाध्यताले, किन रहर त सबैको हुन्छ नि त। तर हामीले चाहिँ त्यसो गर्नु नपर्ने हामीले सिस्टम ल्यायौँ। त्यसो नपर्ने स्थिति भयो भने त गर्दैन नि त, किनभने हामीले चक्रीय प्रणालीमा आधारित हाम्रो नेतृत्व सिस्टम हामीले ल्याएका छौँ। हाम्रो महासचिव पार्टीको पनि प्रमुख पनि तपाईँको लगातार 4 वर्षभन्दा बढी पार्टीको महासचिव रहिरहन विधान त मिल्दैन, होइन। उसले चाहिँ अनिवार्य अर्कोलाई उसले चाहिँ चान्स दिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि उसका कमी कमजोरीहरू, उसलाई अझ के के विषयमा ज्ञान कमी भएको छ भने उसलाई फेरि गाइड गर्न थाल्ने हुन्छ। त्यो त उत्तराधिकारी जन्माउने र उसलाई चाहिँ विकास गर्नेतिर लाग्छ नि त नेतृत्व। हिजो के थियो त, दस्तावेजका नयाँ नयाँ कुराहरू आफू पढ्ने र किताब लुकाइदिने, होइन। आफ्नो चाहिँ सहयोगदार बढी जान्ने भयो भने त उसको नेतृत्व कुर्सी खोज्न आउँछ। त्यसले गर्दाखेरि त्यतातिर चाहिँ नि यो चाहिँ छली र ढोनी दिशातिर चाहिँ हिजोको कम्युनिस्ट नेताहरू थियो भने आज यसले के हुने भयो त भने आफ्नो चाहिँ उत्तराधिकारी जन्माउने, आफ्नो उत्तराधिकारीलाई चाहिँ समृद्ध गर्ने दिशातिर चाहिँ टोटल कम्युनिस्ट पार्टीको चाहिँ यो सेन्ट्रल कमिटी जाने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सचिवालय पनि हाम्रो चक्रीय प्रणालीमा आधारित हुन्छ, प्रवक्ता पनि चक्रीय प्रणालीमा आधारित हुन्छ भने महासचिव पनि चक्रीय प्रणालीमा आधारित हुने गर्दाखेरि पार्टी पनि तपाईँको एकअर्कामा छलछाम ढोङ, होइन, छली गर्नुपर्ने, षड्यन्त्र गर्नुपर्ने स्थिति नै हुँदैन भने त्यो चाहिँ फेरि त्यसले शानदार तरिकाले नेतृत्व गरेर समाजलाई र राजनीतिक सिस्टमलाई अगाडि लैजान सक्ने सम्भावना बढी हुने हुँदाखेरि तपाईँले सोधेका चाहिँ युवाहरू विदेशी नदिने, यहीँ तपाईँको स्थायित्व राजनीति पार्टी नटुक्रेर एउटा चाहिँ सबैलाई एउटा चाहिँ सौहार्दपूर्ण वातावरणले देशको लागि सोचेर समाजको लागि काम गर्न सक्ने स्थिति बन्न जान्छ जस्तो लाग्छ।
यो सरकारको कुरा गरिहाल्नुभयो, सरकारको आरक्षण कोटाप्रति चाहिँ तपाईँको यो पार्टीको चाहिँ के छ धारणा?
हजुर, अब आरक्षण
विभिन्न क्षेत्रमा जुन आरक्षण छ,
चाहिँ नै अब धेरै मान्छेले भन्छ आरक्षण खारेज गर्नुपर्छ, आरक्षण चाहिँ नै उपयुक्त छैन भन्ने पनि भनिन्छ। तर नेपालमा चाहिँ नि आरक्षण धेरै लामो समयदेखि थियो, होइन। अब यसमा पोजिटिभ र नेगेटिभ एउटा चाहिँ नि हुन्छ, आरक्षण पनि सकारात्मक र नकारात्मक हुन्छ, होइन। डिस्क्रिमिनेसन पनि पोजिटिभ र नेगेटिभ हुन्छ। अब यसमा के हो त भने हजारौँ वर्षदेखि नेपाली समाजमा चाहिँ ब्राह्मणले मात्रै शिक्षा लिने, होइन, आरक्षण पाएको थियो। किन ब्राह्मणले मात्रै ज्ञान लिने? तपाईँ हामी एकलव्यको कथा सुन्छौँ। एकलव्य एउटा दलित समुदायबाट थिए, उसले चाहिँ ज्ञान चाहिँ त्यति बेलाको दुईवटा हुन्थ्यो। एउटा त तपाईँको चाहिँ गुरुहरूको पाठशालामा गएर तपाईँको चाहिँ त्यसमा चाहिँ सहभागी भएर ज्ञान लिने हुन्थ्यो, होइन, त्यो चाहिँ नि विभिन्न ठाउँमा। र चाहिँ नि अर्को चाहिँ तपाईँको चाहिँ अब हात हतियार सम्बन्धी शरणको चाहिँ तपाईँको चाहिँ कला लिने हुन्थ्यो भने एकलव्य भन्ने दलितको चाहिँ बच्चाले, होइन, छोराले त्यो चाहिँ ज्ञान सिक्दाखेरि चाहिँ उसलाई उसको गुरुले, होइन, गुरु दक्षिणाको रूपमा चाहिँ आङ्ला नै मागेको थियो, जुनले उसले बाण चलाउन सक्थ्यो। त्यस कारण नेपाली समाज त लगातार के हो भने ब्राह्मण समुदायले मात्रै तपाईँको चाहिँ ज्ञान लिन पाउने आरक्षण हजारौँ वर्षदेखि चलिआएको भने त्यसको त विरोध कसैले पनि गरेको थिएन। तर आजको दिनमा आरक्षण भनेको फेरि चाहिँ पोजिटिभ डिस्क्रिमिनेसनको कुरा कहाँनिर आउँछ। हामीले जो समुदाय एउटा चाहिँ सामान्य स्तरभन्दा तल छ, होइन, आर्थिक सामाजिक राजनीतिक रूपमा, त्यो समुदायलाई चाहिँ नि तपाईँको समाजको मूल प्रवाहमा चाहिँ नआउन्जेलसम्मको लागि केही बढी उसलाई चाहिँ हामीले प्राथमिकता दिने भने जस्तो तपाईँको घरमा एउटा बच्चा चाहिँ नर्मल छ, एउटा बच्चा कुपोषित छ, तपाईँलाई निश्चित तपाईँसँग स्रोत साधन छ। अब तपाईँले कुपोषित बच्चालाई चाहिँ बिहान बिहान बरु अर्को बच्चाभन्दा हैन आधा गिलास दुध बढी दिएर केही समय चाहिँ उसलाई स्वस्थ बनाउनुको लागि थप प्रयत्न गर्नुहुन्छ भने त्यो पनि एक किसिमको आरक्षण हो। त्यस्तै नेपाली समाजमा चाहिँ दलित समुदाय लगायतका थुप्रै समुदायहरू नेपाली समाजमा जो चाहिँ एभरेजभन्दा उनीहरूको स्थिति तल थियो, कुपोषण लागेका थिए सामाजिक राजनीतिक आर्थिक रूपमा भने उनीहरूलाई केही बढी प्राथमिकता दिएर समाजको मूल प्रवाहमा नल्याउन्जेलसम्म उनीहरूलाई मेहनत गर्ने भने हो। त्यस कारणले राज्य भएर सोच्दाखेरि चाहिँ त्यो आरक्षण भनेको आवश्यक छ। बरु हामी त के भन्छौँ भने उनीहरूलाई राज्यले नै नियम कानुन बनाएर पढ्न नदिएको हो। हिजो तपाईँको 1910 को मुलुकी ऐन जङ्गबहादुरको पढ्नुहुन्छ भने कानुन नै बनाएर उनीहरूलाई एउटै अपराधमा पनि उनीहरूलाई एउटालाई चाहिँ तपाईँको जन्म मृत्युदण्ड दिने र एउटालाई केही पैसा सजाय दिने जस्ता विभेदकारी चाहिँ थिए होइन व्यवस्था। त्यसरी कानुन बनाएर नै उनीहरूलाई चाहिँ समाजबाट चाहिँ तल झारेको हुनाले उनीहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा फेरि चाहिँ राज्यले नै ल्याउनुपर्छ भनेर थप प्रयत्न एउटा गरेको र त्यसमा अझ पुगेको छैन। उनीहरूलाई क्षतिपूर्ति सहितको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता र माग हो।
त्यो आरक्षण कोटा राम्रो हो भनेर भन्नुभयो, तर कुनै समय आरक्षण दलित कोटा चाहिँ आरक्षणमा हुनु हुँदैन भन्ने विषयमा पनि तपाईँ बोल्नुभएको थियो। त्यति बेला चाहिँ के फरक थियो कि अहिले फरक छ भन्नुभयो?
नै मैले चाहिँ नि त्यसरी बोले चाहिँ अहिलेसम्म थिएन जस्तो लाग्छ। तर चाहिँ नि आरक्षण कोटा चाहिँ नि हुनु हुँदैन, बरु चाहिँ उनीहरूलाई क्षतिपूर्ति सहितको होइन, आरक्षणले केही पनि हुँदैन होइन, किनभने राज्यले नै ऐन कानुन बनाएर दलित समुदायलाई तल पारिएको नियतवश पारेको हुनाले उहाँहरूलाई आरक्षण होइन क्षतिपूर्ति सहितको व्यवस्था गर्नुपर्छ भनेको थिएँ मैले।
अहिले देशमा राजा ल्याउनुपर्छ, धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भन्ने पनि छ। यसमा पनि तपाईँको पार्टीको धारणा बुझाउनु त के छ?
धर्मसापेक्ष व्यवस्था भनिएको होला। अब कसैलाई ल्याएर पनि यो चाहिँ मूल समस्याबाट या मूल एजेन्डाबाट भागेर होइन कुनै पनि अमुक पात्रलाई ल्याएर नेपालको आर्थिक राजनीति र सामाजिक समस्या समाधान हुन्छ जस्तो हामीलाई चाहिँ लाग्दैन होइन। किनभने जोसुकै पात्र आयो भने पनि भूमण्डलीकृत दुई देशको महाशक्तिको बिचमा हामी छौँ, जुनसुकै आयो भने पनि हामी आर्थिक सामाजिक राजनीतिक रूपमा आत्मनिर्भर भएनौँ र हामी चाहिँ अलग हामी अस्तित्व हामीले कायम गर्न सकेनौँ भने त्यो जुनसुकै पात्र आयो भने त्यसलाई त होइन दबाब त हुन्छ अन्तर्राष्ट्रिय, त्यो दबाबसँग कसरी झेल्ने होइन। जस्तो तपाईँ हेर्नुहुन्छ भने आज महाशक्तिको रूपमा चाहिँ नि अमेरिका छ, तर सानो चाहिँ जनसङ्ख्या भएको सानो भूगोल भएको चाहिँ नि आज विज्ञान प्रविधि सैन्य क्षेत्रमा जुन अमेरिकाले प्रयोग गरेको छ त्यो विज्ञान प्रविधि उत्तर कोरियाले प्रयोग गर्दाखेरि त्यहाँको अमेरिकाको राष्ट्रपति गएर वार्ता गर्न जान्छ। तर ब्राजिल जस्ता देशहरू 20 करोड जनसङ्ख्या र त्यत्रो भूगोल त्यत्रो उत्पादन भएको देशहरू चाहिँ नि उनीहरूको शरणमा पर्दाखेरि उनीहरू शोषित भइरहेछ, उनीहरूको स्रोत साधनहरू लुटिरहेछ र त्यहाँ गरिबी भोकमरी भइरहेछ। त्यस कारण यसले के हुन्छ त भने सही भिजन र सही योजना बिना जोसुकै मान्छे पनि नेपालका मूलभूत समस्याबाट भागेर होइन व्यक्तिलाई चाहिँ ल्याएर कुनै पनि समस्या नेपालको समाधान हुँदैन जस्तो हामीलाई लाग्छ।
त्यसो भए के राजा ल्याउनुपर्छ कि ल्याउनु पर्दैन? कन्फर्म चाहिँ तपाईँले भन्नुभयो।
राजा ल्याएर पनि हुँदैन, नल्याएर पनि हुँदैन, तर चाहिँ मूलभूत समस्याहरूलाई हल गर्नेतिर जानुपर्छ भन्ने।
त्यो गणतन्त्रले त त्यसैको लागि त होला नि त बनाएको त, त्यो राजा हटाएर गणतन्त्र ल्याएको यो समस्याहरू चाहिँ छन्, यसलाई चाहिँ शिक्षा स्वास्थ्यको क्षेत्रमा जनतालाई अगाडि बढाएर त्यो समस्याहरू हल गर्नुपर्छ।
तपाईँलाई नै म सोध्छु, राजा ल्यायो भने नेपालको जात व्यवस्थाको समस्यालाई समाधान गर्ने राजासँग के एजेन्डा छ? नेपालमा चाहिँ युवाहरू अबको 20 वर्षमा बुढापाकाको मात्र देश बन्दैछ, त्यो चाहिँ युवाहरू फर्काउने राजासँग एजेन्डा के छ? नेपालको महिलाहरू 51% आज घर घरमा दास छन्, उनीहरूलाई चाहिँ समान एउटा चाहिँ भनौँ न आत्मनिर्भर बनाएर पुरुष सरहको समानता समाज बनाउने उनीसँग एजेन्डा के छ?
मैले त्यो मेरो उद्देश्य पनि त्यही भन्नु, मैले त्यही भन्नु खोजेको, तपाईँको पार्टीले चाहिँ त्यो राजा ल्याउनुपर्छ या ल्याउनु पर्दैन भन्ने कुरामा तपाईँको पार्टीको चाहिँ त्यो विश्लेषण छ नि जुन, त्यो किन ल्याउनु पर्दैन र किन ल्याउनुपर्छ भन्ने विषयमा मैले त्यही भएर भन्नु खोजेको। राजा ल्याउनुपर्छ भन्नुहुन्छ भने किन, ल ल्याउनु पर्दैन भन्नुहुन्छ भने किन, त्यो अलिकति।
अब राजा ल्याउनु हुँदैन होइन, किनभने राजा चाहिँ नि अलि मान्छे भनिन्छ राजा राष्ट्रवादी हुन्छ भनेर पनि भन्छन् होइन। राजा चाहिँ राष्ट्रवादी किन भएको हो भने जति ठुलो भूगोल त्यो चाहिँ कब्जा गर्न सक्यो त्यति ठुलो चाहिँ नि राजा चाहिँ त्यति ठुलो चाहिँ अब भूपति बनिने हुनाले राजाले अलिकति आफ्नो जमिनको माया गर्छ भन्ने थियो होइन। तर आज त राजा नै तपाईँको चाहिँ भइसकेको छ। नेपालका सिक्युरिटी कम्पनी नेपालको कतिपय चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनीको कमिसन खानेमा त राजाकै खानदान खलकका मान्छेहरू छन्। त्यसैले राजा चाहिने तपाईँको भूपति रहेन। आज राजा पनि तपाईँ बहुराष्ट्रिय कम्पनीको दलाल हो। त्यसैले राजा ल्याएर यो समस्या समाधान हुनेवाला छैन, बल्कि गणतन्त्रात्मक व्यवस्थामै, त्यसमा पनि अझ समाजवादी, त्यसमा पनि वैज्ञानिक समाजवादी व्यवस्थामा जाने हो भने र यहाँका चाहिँ तपाईँको मैले अघि नै भने ती छवटा समस्या, अघि नै भनेका छवटा समस्या दिशा हल गर्ने दिशातिर हामी अगाडि बढ्ने हो भने मात्रै हामी चाहिँ नि युवाहरूलाई पनि यहाँ स्वदेशमा फर्काउन सक्छौँ। नेपालका जति पनि अन्तर्विरोधहरू र समस्याहरू छन् त्यसको समाधान गरेर हामी समग्र नेपालको समृद्धिसहित अगाडि जान सक्छौँ भन्ने हामीलाई लाग्छ।
यो थोरै विषयान्तर गरौँ। अब तपाईँको यो पहिलो राष्ट्रिय सम्मेलन हुँदैछ तपाईँको पार्टीको असोज 3 गतेदेखि 5 गतेसम्म, यसको तयारी चाहिँ कसरी गरिराख्नु भएको छ?
अहिले हाम्रो देशैभरि हाम्रो चाहिँ साङ्गठनिक तयारीहरू भइरहेका छन्। अब हाम्रो प्रतिनिधिहरू चयन भइरहेछ। हामी सम्मेलन मार्फत हामीले चारवटा क्याटेगोरीमा बनाएका छौँ, जहाँ हामी केही सङ्ख्यामा मान्छे छौँ, हाम्रो पार्टीका सदस्यहरू हुनुहुन्छ, त्यहाँबाट हाम्रो प्रतिनिधि मात्रै ल्याउने भन्ने छ र भेला हुन सक्ने हाम्रो चाहिँ ठाउँहरूमा भेला गरेर हामीले प्रतिनिधि ल्याउने भन्ने छ र सम्मेलनहरू गर्न सक्ने ठाउँमा हामीले सम्मेलन गरेर प्रतिनिधि ल्याउने भन्ने छ। र हाम्रो जति पनि उत्पादन केन्द्रहरू छ, अहिले अघि नै भने मैले, हाम्रो चाहिँ आत्मनिर्भरताको अभियान अन्तर्गत हाम्रो चाहिँ थुप्रै सार्वभौम समिति मार्फत हामीले उत्पादन गरेका छौँ, जसले चाहिँ आर्थिक, राजनीतिक, सामाजिक सङ्घर्ष लगायतका कामहरू गर्छ। ती चाहिँ सार्वभौम समितिहरूले त्यस्ता कामहरू त्यो क्याटेगोरीमा पुगेका सार्वभौम समितिहरू मार्फत पनि हामीले जिल्ला भेला सरहको मान्यता दिएर त्यसबाट हामीले चाहिँ अहिले प्रतिनिधि ल्याउने गरी हामीले राष्ट्रिय भेलाको तयारी गरिरहेका छौँ। र आगामी दिनमा हामी फेरि चाहिँ उत्पादन हामी भूगोलबाट हामी प्रतिनिधि ल्याउँदैनौँ, ल्याए पनि निश्चित हामी प्रतिनिधि ल्याउँछौँ र हाम्रो अधिकांश प्रतिनिधिहरू चाहिँ कहाँबाट आउँछ भने उत्पादन केन्द्रबाट आउँछ। कुनै पनि उत्पादनमा नजोडिएको मान्छे वैधानिक नेता या वैधानिक हाम्रो चाहिँ पार्टी सदस्य बन्न सक्दैन। त्यसैले वैधानिक पार्टी सदस्य नभएको मान्छेलाई त राष्ट्रिय सम्मेलनमा ल्याउन मिल्दैन। त्यसैले हामीले चाहिँ नि आगामी दिनमा चाहिँ हामी उत्पादनमा जोडिएको, अनिवार्य रूपमा उत्पादनमा जोडिएको, श्रममा जोडिएको बाहेक अरू नेताहरू चाहिँ हाम्रो राष्ट्रिय सम्मेलनमा आउन सक्दैन।
यो असोज 3 गते घोषणा गर्नुभएको छ पहिलो राष्ट्रिय सम्मेलन, त्यो संविधान दिवसकै दिन किन, के कारणले गर्दा?
हामी यो संविधानले नेपाली जनताको समस्या समाधान गर्न सक्दैन र सकिरहेको छैन, होइन। अनि अर्को कुरा, अब त्यो चाहिँ एउटा संयोग पनि पर्न गएको होला। र अर्को कारण चाहिँ नि हामीले चाहिँ नि यो संविधानको विकल्पमा र यसको चाहिँ समानान्तरमा होइन, हामीले नयाँ विचार, हामीले त्यसको सङ्घोघोष गर्ने दिन पनि भएको हुनाले पनि होला।
धन्यवाद तपाईँलाई, धेरै राम्रो बहस भयो तपाईँसँग। यो हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।